नमस्ते अनि नमस्कार श्रोता मित्र, कार्यक्रम यो मन देखी त्यो मन सम्म। यस कार्यक्रममा तपाईकी प्रेम बिछोड मिलन अनि सत्य अधुरो प्रेम कथा, हिँड्दा हिँड्दै बाटोमा टुटिएको कथा त कसैलाई भन्नै नसकेको प्रेम कथाको बारेमा हामी भनिरहेको छौँ। दुःख अनि कष्ट कति धेरै उनको लागि तडपाएर राखेको कथा कहानीहरू तपाईहरूको माझमा मैले भन्ने जमर्को राखेको छु। आज पनि यो कार्यक्रममा एक पत्र लिएर म कार्यक्रम प्रस्तुता दिनेश बुढाथोकी तपाईँको माझमा उपस्थित भइसकेको छु। साँच्चै श्रोता मित्र, मैले भनिरहनु पर्दा हजारौँ अनि लाखौँ श्रोताहरूको अनि तपाईँ जस्तै पागल प्रेमी अनि म जस्तै पागल प्रेमी, अझ भनौँ उहाँहरूकै सत्य अधुरो प्रेम कथा पढिरहने आज म आज आफूले आफ्नो कथा भन्न मन लागिरहेको छ। थाहा नै छैन मेरो कथाको पानाहरू च्यातिएर कतै फ्याँकिएको शब्द शब्द हुन्, जसलाई आज मैले समेटेर राखेको छु। म यसरी सुरुवात गर्न चाहन्छु आजको यस कथाहरू। मेरो कथाको पानाहरू च्यातिएर कतै फ्याँकिएको शब्द शब्द हुन् हो, जसलाई आजसम्म मैले समेटेर राखेको छु। सुनाउँछु आज मेरो जीवन कहानी। म घरको कान्छो छोरो, मेरो बाबा पेसाले कृषक र दुई दाजुहरू विभिन्न अफिसमा जागिर गर्नुहुन्थ्यो। म घरको कान्छो छोरो, हामी तीन दाजुभाइ र एउटा दिदी र मम्मी घर गृहिणी हुनुहुन्थ्यो। र मेरो बाल्यकाल एकदमै रमाइलो गरी बितेको थियो, जुन कि सोच्नै नसक्ने, आज फर्काएर ल्याउँछु भन्न पनि नसकिने त्यो बाल्यकाल लास्टै आनन्दको थियो, साँच्चै आनन्दको थियो त्यो बाल्यकथा। म आज सम्झिरहेको छु। म आफैले आफैलाई सोध्छु अनि मन उडेर त्यही पहिलाको जन्मभूमि सिन्धुलीको दुधौली बजारमा पुगेर अडिन्छ र पारिपट्टि रहेको त्यो खोला अनि तलतिर रहेको त्यो कमला खोलामा नुहाएको धेरै याद आउँछ। हो, अहिले पनि धेरै याद आउँछ। कुरा आजभन्दा 8 वर्ष अगाडिको हो। मैले सानोमा श्री जल्पादेवी इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेको थिएँ। सधैँ फर्स्ट, सायद घरबाट बाबा मम्मीले कहिले पनि फी तिर्नु परेन होला बोर्डिङ फर्स्ट हुने। एक दिनको कुरा हो, हाम्रो परीक्षा अलिक के कारणले चाँडै भएको थियो र परीक्षा सकिएपछि लगभग एक हप्ताको बिदा भएको थियो होला सायद। र हाम्रो बिदा भएको बेला मेरो घर नजिकै रहेको सरस्वती उमावि स्कुलमा परीक्षा हेर्न जान्थे र एक दिन आवाज आयो। पछाडि फर्केर हेरे, परीक्षा चलिरहेको थियो र कोठामा शिक्षक हुनुहुन्न थियो। एउटी राम्री केटीले यसै लेखिदिनु न भनेर आग्रह गरिन्, साह्रै नम्र स्वरमा आग्रह गरिन् र त्यो आग्रहलाई स्वीकार गर्न मन लाग्यो र लेखी पनि दिए। हो, त्यो उनको आग्रहलाई मैले नकार्न सकिनँ, साँच्चै नकार्न सकिनँ। Nepal is one beautiful country. Then यस्तै यस्तै गरेर मैले अगाडि लेख्दै गएँ। हो, त्यही भोलिपल्टको दिन मेरो जन्मदिन थियो। उनीसँग केही बोलचाल पनि भएन। म घरतर्फ फर्किने सोचमा थिएँ र घरतर्फ फर्किएँ, जुन आजभन्दा 7 वर्ष अगाडिको कुरा हो। त्यो मैले उनीलाई भेटाएको दिन र उनलाई देखेको दिन आज झलझली याद आएको छ। र मेरो भोलिपल्ट त्यही स्कुलमा गएँ। निधारमा रातो टिका लगाइदिएका थिए, जुन मेरो मामु बाबाले असल मान्छे बन्नु, ज्ञानी हुनु, सधैँ खुसी हुनु भनेर आशीर्वाद दिनुभएको थियो। त्यो टिका लगाउने बेला खै म ज्ञानी भए भएन अनि खुसी भए भएन, त्यो त कि उनलाई नै थाहा छ कि मलाई थाहा छ। हो, कि उनलाई थाहा छ कि मलाई थाहा छ। त्यो दिन फेरि साथीहरूसँग त्यति नै खेर इक्जाम सुरु भएको थिएन, हामी गफ गरिरहेका थियौँ। पुनः सोही केटीले बोलाइन् र म उठेर गएँ। उनी हँसिलो मुहार लिएर thank you भनिन्। सायद इक्जाममा यसै लेखिदिएको भएर होला। र निधारमा रातो टिका देखेर सोधिन्, आज टिका लगाउनु भएको छ नि? मैले भने, आज मेरो जन्मदिन हो नि। र उनले फेरि प्रत्युत्तरमा दिइन्, ह्या हिजो नै भन्नु पर्दैन थियो। म कसरी भनौँ चिन्दै नचिनेको केटीलाई भोलि मेरो जन्मदिन हो भनेर। उनी बेला बेलामा बोलाइरहन्थिन्, भेटेपछि बोलाइरहन्थिन्। म भने झुकेर बोलाउने चेष्टा समेत गरिनँ उनीलाई। खोइ किन हो, सोध्न मन लाग्दैन थियो। जुन उनीहरूको परीक्षाको अन्तिम दिन उनले मलाई बोलाइन् र म गएँ। हातमा एउटा फुलको गुच्छा राखिदिइन् र भनिन्, ह्याप्पी बर्थडे टु you. ढिलै भए पनि उनले यसो भने। मैले thank you friend मात्र भने। मलाई पनि thank you को पछाडि उनको नाम जोड्न मन नभएको कहाँ हो र। तर के गर्नु, मलाई उनको नामै थाहा थिएन। उनीले भने, तिम्रो मोबाइल नम्बर देऊ न। म कसरी भनौँ मोबाइल नम्बर, अनि म कसरी दिउँ उनीलाई त्यो मोबाइल नम्बर? मोबाइल बोक्न त के, घरमा राम्रोसँग चलाउन त दिँदैन थिए। त्यहीको कारण त हो नि म फर्स्ट भएको। र मैले घरको ल्यान्डलाइन नम्बर दिएँ र साँझ पख खाना खाएर कोठामा ढल्किएँ। राति करिब 10 बजेको हुँदो हो। म निन्द्राको अस्मितामा ढलिरहेको थिएँ। फोनको रिङटोन बज्यो। म निन्द्राको अस्मितालाई छोडेर बिउजने प्रयासमा गरेँ र फोन उठाएँ। हेलो, को बोल्नुभएको? उनीले भनिन्, म बबी बोलेको। मैले चिनिनँ नि हजुरलाई, कसलाई खोज्नु भएको? मैले खोजेको मान्छे हजुर नै हो भनिन्। र उनले भनिन्, धेरै याद आयो अनि कल गरेको, नरिसाउनु है। ओके। यस्तै यस्तै कुरा हुँदा हुँदै फोन राखिदिएँ र हाम्रो बोर्डिङ स्टार्ट हुन थाल्यो र म धेरै बिजी भएँ। पछाडि दसैँ तिहार आउन लागेको थियो। फेरि हाम्रो परीक्षा सकाएर आए। उनीहरूकोमा परीक्षा चलिरहेको थियो। खोइ कसरी हो भनौँ, उनीले पनि मलाई मन पराउन थालेछिन् र मैले पनि उनीलाई मेरो दिलमा सजाउन थालेछु। मलाई लभ के हो भनेर बुझ्दिन थिएँ होला। थाहा थियो लभ के हो भनेर, माया भनेर मात्रै कसरी गरिन्छ भन्ने थाहा थिएन। न उनलाई थाहा थियो त न मलाई थाहा थियो। दुवैजना नयाँ ड्राइभर पर्यौँ। हो, दुवैजना नयाँ ड्राइभर। र बिस्तारै बिस्तारै समयहरू बित्दै गयो। नयाँ सेक्सनको बेला म पनि त्यही स्कुलमा पढ्ने भएँ। म कक्षा 8मा भर्ना भएँ र पढाइ सुरु गरेँ। हाम्रो दिनौँ भेट भइरहन्थ्यो। स्कुलको सङ्गतले मलाई पनि पिरोल्दै गयो। होमवर्क नगर्ने, नपढ्ने आदि यस्तै यस्तै बानीहरू लाग्दै गयो। क्लास बङ्क पनि गर्ने गऱ्यौँ र पछि एसएलसी दिएँ। एसएलसी दिइसकेपछि म सिन्धुलीसम्म कम्प्युटर क्लास गर्नका लागि गएँ। प्राय फोनमा गफ भइरहन्थ्यो। केही समयपछि हाम्रो मायाको गुणगान गाउँदै गाउँ गाउँमा चर्चा बाँड्दै हिँड्ने मान्छेहरू धेरै भेट्टाइएका थिए रे भन्दै थिइन् उनी। बबी, उनीले मलाई भनिन्, तिमी गाउँभरि हल्ला हुँदैछ, के गरेर बसेको छौ? मलाई बाबाले मार्नुहुन्छ, खै म कसरी भनौँ? बबी, तिमी नडराउ, चोखो माया मर्दैन, म तिमीलाई भुल्न सक्दिनँ र तिमी पनि मलाई। म तत्काल सिन्धुलीबाट घर फर्किएर उनीलाई भेटेँ। मलाई भगाऊ, म तिमीलाई गुमाउन चाहन्न। म कसरी भगाउन सक्थेँ र बबी तिमीलाई? भर्खर त 16 वर्षको हुँदो थिएँ। तिमी राम्ररी पढ बबी, केही हुन्न भनी सम्झाए र घर फर्किए। भोलिपल्ट सिन्धुली गएर सिन्धुली पुगेर उनलाई फोन लगाए। फोन जतिचोटि गर्दा पनि फोन रिसिभ भएन। म आत्तिएँ र पछि एउटा एसएमएस आयो। उनीले लेखिन्,
बाबाले मोबाइल लानुभएको छ, तिमी मेरो बारेमा केही चिन्ता नगर, फोन नगरे पनि हाम्रो माया मर्ने छैन, बरु तिमी चाहिँ मलाई नभुल्नु नि है। तिमी कम्प्युटर सिकिसकेपछि बरु चाँडै आउनु ल, बेला बेलामा कतैबाट फोन गर्दै गर्छु नि। Love you, love you so much Kale, कहिले बिर्सिने छैन तिमीलाई, तिम्रै प्रतीक्षामा बसिरहनेछु।
हो, यस्तै यस्तै म्यासेज आयो र हरपल उसैको यादहरूले झन्झन सताउँदै गएको छ। बबी, तिम्रो मायामा म पागल सर रुमलिन पुगेको छु। आजसम्म तिम्रै यादले सताइरहेको छ काली। म कम्प्युटर क्लास सकाएर आफ्नै गाउँ गएँ र गाउँ नगएको 3 महिना भइसकेछ। गाउँमा गएँ उनीसँग भेट्ने ठुलो आशा बोकेर। दुधौलीको मैले सुसम कम्प्युटर हेल्प सेन्टरमा कम्प्युटर सिकाउने मौका पाएको थिएँ, जुन कम्प्युटर इन्स्टिच्युट मेरो आफ्नै मामाको थियो र खुसी यति भए आफ्नै मामाकोमा कम्प्युटर सिकाउन बसे र कम्प्युटर सिकाउन थालेको केही दिनपछि बबी पनि कम्प्युटर सिक्न आउन थालिन्। झनै खुसीले गदगद भए। त्योभन्दा खुसी त अरू कोही थिएन होला। त्यो पल म साँच्चै खुसी नै थिएँ। र दिनहरू सामान्य रूपमा चल्दै थियो। कुरा हो एक दिनको कम्प्युटर क्लास सिकाउने क्रममा कम्प्युटर र फेसबुक कोर्स आइपुग्यो, जुन मैले फेसबुक भनेको के हो, फेसबुक कसरी बनाइन्छ र फेसबुक चलाउने तरिका के हो, मैले यिनीहरू विषयहरूलाई पढाउन अगाडि बढाएँ। उनीकै ग्रुपको मलाई नाम भएको साथी सागर, तृष्णा दिदी हुनुहुन्थ्यो र उनीहरूलाई मैले सँगै राखेर फेसबुक कोर्स सिकाइदिएँ। भोलिपल्ट उनीले पनि फेसबुक आइडी बनाइदिन आग्रह गरिन्। हो, मैले नै फेसबुक आइडी बनाइदिएको हो तिम्रो, हो मैले नै हो तिम्रो फेसबुक आइडी बनाएको।
हो, मैले नै फेसबुक आइडी बनाइदिएको हो तिम्रो। हो, मैले नै हो तिम्रो फेसबुक आइडी बनाएको।
तर त्यो आइडी अनि त्यो पासपोर्ट उनीलाई मैले दिइसकेकै हो। एक हप्तापछि घरबाट गाली गरेका रहेछन् र त्यही चलाएको एक हप्तापछि मैले बनाएको होइन, उसले बनाएको भनेर म माथि सबै आरोपहरू थमाएर गयो। बबी, त्यस्तो त मैले 1000 जना भन्दा बढीको फेसबुक आइडी बनाएको होला। अब के त्यो सबै आरोप म माथि लाउँछन् त? आखिर मैले आग्रह बिना के नै गरेको हो र? बबी, त्यो माथि त झन् तिम्रो आग्रह र फेसबुक आइडी एन्ड पासपोर्ट तिमीलाई नै सुम्पिएको थिएँ अनि मैले तिम्रो फेसबुक आइडी पासपोर्ट कहिले पनि चलाइन बबी, कसम कहिले पनि चलाइन। तिम्रो अनुरोध स्वीकार गर्नु गल्ती थियो त मेरो? भन बबी, अझ दिल खोलेर भन, तिमीले त मेरो कुरै सुनेनौ। खै गल्ती मलाई नै देख्यौ कि के कारणले गल्ती देख्यौ त्यो त मलाई थाहा नै भएन, कसरी गल्ती देख्यौ? सुन्छु हिजो आज तिमी मैले होइन धोका दिएको उसले भन्छौ रे। मैले तिमीलाई कुनै आधारबाट धोका दिएको छैन, कुनै एङ्गलबाट धोका दिएको छैन। पापी यो संसारमा सबैले यस्तै यस्तै भन्ने गर्छन्, आफू गर्छन् गल्ती अनि अरूलाई आरोप लाउँछन्। र बबी, एउटा कुरा के चाहिँ याद राख भने नि, तिमीलाई म पहिला जति माया गर्थेँ नि अहिले पनि त्यति नै माया गरिरहेको छु। बबी, त्यही एउटा सानो कारण, जुन कारण सुनेको छु अनि मलाई थाहा छ बबी, अहिलेसम्म त्यही मैले बनाएको आइडी र पासपोर्ट चलाइरहेको छु, जुन त्यही फेसबुक आइडी अहिलेसम्म चलाइरहेको छौ। थाहा छ मलाई बबी, किन मलाई झुक्क्याइरहन्छौ? बबी, त्यो आइडी र पासपोर्ट तिमीलाई नै दिँदा दिँदै पनि म माथि आरोप लाए। केही छैन, केही कारणले मलाई आरोप लगाएको होला भनेर मैले सहे, मैले भुलिसकेको छु त्यो कुरा। तिमीलाई म जति पहिले माया गर्थेँ, फेरि पनि भन्दैछु, म त्यति नै अहिले पनि माया गर्छु। आजकल कता छौ बबी तिमी? सुन्छु काठमाडौँतिर छौ रे। राम्रोसँग पढ्नु है, खुसी हुनु, तिम्रो खुसी नै मेरो खुसी हो सानो। र एउटा कुरा के मात्र बुझ भने बबी, तिम्रो कहिले पनि कुभलो चिताउने मान्छे होइन म। सधैँ भलो होस्, फलोस् फुलोस्, तिमी हाँसेको हेर्न मन छ बबी। तिमीलाई पाउन त सक्दिनँ होला, यो मनले त तिम्रै खुसी रहोस् भन्ने मात्र भन्छ। बबी, त्यसपछि मलाई दुधोली बस्न मन लागेन, जुन तिमीले पनि कम्प्युटर क्लास छोडेर गइसकेको थियौ र मलाई पनि त्यो दुधोलीमा बस्नै मन लागेन। म सिन्धुली नै फर्किएँ। विभिन्न सम्झनाहरूलाई छितोल्दै आज पनि यहाँ आइपुगेको छु। बबी, केही समयपछि तिमी मेरो फेसबुकमा साथी रहेछौ र तिमीसँग कुरा गर्न मन लागेर कुरा पनि गरेँ, तर त्यो कुरा व्यर्थ रहेछ। साँच्चै बबी, त्यो कुरा व्यर्थ रहेछ। बबी, तिमी र मेरो यात्रा धेरै लामो थियो। तिमीले त मसँग सहकार्य गरेर चलाएको यात्रा विसर्जन गर्यौ या चलाउने सुरमा छौ, त्यो त मलाई थाहा भएन। तर मैले अझै पनि तिमी आए सहकार्य गर्न मन छ र बाँकी जीवन अझै पनि चलाउन सक्छु। बबी, तिमीलाई म त जुनसुकै अवस्थामा पनि अपनाउन तयार छु। किनकि तिमी मेरो फर्स्ट लभ हो बबी, धेरै माया गरेको छु। मौका मिलेछ भने यो फेसबुकको बारेमा तिमीलाई नै तिम्रै अगाडि बसेर पानी जस्तो छर्लङ्ग बनाइदिने कोसिसमा छु। सङ्लो पानी जसरी छर्लङ्ग भएको छ नि, म त्यसरी नै छर्लङ्ग बनाइदिन तयार छु। दुधको दुध पानीको पानी बनाइदिन तयार छु बबी।
बबी, सागरको पानी सुकेर खोलामा परिणत होला, तिमीलाई कहिले पनि माया मार्ने छैन। त्यस्तै हो म पनि। आज हामीले भेटेको 7 वर्ष भयो र छुटेको 3 वर्ष भएछ बबी। याद रहोस्, यो सधैँ दिनहरू खुसी हुने थियो, तर अहिले यो दिनहरूले आँखामा सधैँ आँसु झारिरहन्छ। बबी, कहिले पनि तिमीलाई भुलेको छैन। बबी, अहिले पनि मेरो आँखाभरि आँसुका धाराहरू बगिरहेका छन्। तिमीलाई त होइन झुटो होला भन्नु होला, मात्र तिम्रो मायाले हो बबी, मात्र तिम्रो मायाले। बबी, कुनै न कुनै दिन यो कार्यक्रम तिम्रो कानसम्म पुग्यो भने नराम्रो नसोच्नु है। मैले मेरो सपनाहरू बाध्य भएर मलामी लगाएर डढाएको छु। अहिलेसम्म झिनो आश लिएर बाँचेको छु तिम्रो लागि। अझै याद आउँछ, तिमी त बिर्सिसक्यौ होला है। तिमी मेरो हात समाएर, मैले तिम्रो हात समाएर धेरै परसम्म घुमेको याद छ होला नि है। कतिको याद छ बबी तिमीलाई? याद गरेको छौ कि भुलिसक्यौ? खै मलाई त थाहा नै छैन। बबी, याद गर्यौ कि भुल्यौ? जिन्दगी तिमीसँग चलाउने मन थियो, अझै पनि आश लागेको छ बबी। म तिम्रो बारेमा तिमीसँगै प्रत्यक्ष कुरा नगरे पनि सिर्जना, सागर धेरैजनालाई सोध्छु, आरामै छौ रे, खुसी छौ रे। अनि तिम्रै कलेजको साथीहरू पनि मसँग याद छन् बबी। म दिनौँ सोधिरहन्छु तिम्रो बारेमा। तिमी दुखी छौ भन्दा मेरो मन पनि साह्रै दुखेर आउँछ बबी, रोएर आउँछ। अनि त मेरो जिन्दगी चलिरहेको छ। तिमी त कतै स्वार्थी रहेछौ है बबी, एक्लै मलाई छोडेर गएको छौ है, एक्लै छोडेर गएको छौ। बबी, आज जहाँ छौ खुसी छौ, खुसी हुनु, सुखी हुनु, म भन्दा नि धेरै राम्रो मान्छे पाउनु, यही नै चाहन्छु, यही नै कामना गर्छु बबी, यही नै कामना गर्छु। यो एक सत्य अधुरो प्रेम कथा श्रोता मित्र, लाग्छ सधैँ तपाईँको प्रेम कहानी पढ्ने अनि तपाईँ जस्तै वियोग भएर मात्र यसरी कार्यक्रम लगेको हो। म पनि कहाँ खुसी मनले चलाउँछु र कार्यक्रम। तपाईँको कथा पढ्दा तपाईँसँगै अनि तपाईँकै दुःखसँगै आँसु झार्ने म। आज मेरो कथा मैले वाचन गरेको छु। श्रोता मित्र, आजको लागि कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नछुटाउनुहोला, नभुल्नुहोला। यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोस्। आगामी दिनहरूमा अझ राम्रो गरेर यो कार्यक्रमलाई अगाडि बढाउने छु भन्न पनि चाहन्छु र तपाईँसँग पनि यस्तै प्रेम भावना छ भने मलाई मेल गरिदिनुहोस्। DINESH Dinesh BUDHTHOKI Budhathoki 94@gmail.com, Dinesh Budhathoki 94@gmail.com पठाइदिनु भयो भने मेरो हातसम्म आइपुग्नेछ। र तपाईँ यतै कतै नजिकै हुनुहुन्छ भने पठाउनुहोस्। कार्यक्रम यो मन देखी त्यो मन सम्म। यति भन्दै यतिन्जेलसम्म सुनेर बस्नुभयो तपाईँ तमाम श्रोता मित्रलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै म कार्यक्रम प्रस्तुता तपाईँकै हाँसो रोदनको साथी अनि आवाजको दुनियाँको साथी म दिनेश बुढाथोकी पनि तपाईँहरूमा आजबाट ओझेल पर्न चाहन्छु, बिदा हुन चाहन्छु। तपाईँको बाँकी पलहरू शुभ रहोस्। शुभरात्रि। ल।